अलि चर्चाको विषय रहेको छ 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको बारेमा छ। यो अलिकति अन्यलको विषयवस्तु रहेको छ। तपाईँ आफै पनि अब राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हुनुहुन्छ, यो अन्यलतालाई कसरी लिनुभएको छ?
यो अन्यलता भयो र अन्यलताको चाहिँ अब चिरफार गर्नुपर्छ भनेर म यहाँ अहिले यो सबै भौतिक संरचनाहरू एकचोटि निरीक्षण गर्नुपऱ्यो र यसलाई अनुगमन गरिसकेपछि अनि हामी बोर्ड बैठक बस्ने तयारी पनि गरिसकेका छौँ। र म यहाँ आइसकेपछि बिहानबाट मैले माननीय मुख्यमन्त्रीज्यूसँग पनि मेरो भेटघाट भइसकेको छ र माननीय मुख्यमन्त्रीज्यू पनि अब यो दशौँ गर्नुपर्छ, यहाँहरूले चाहिँ अलि छिटोभन्दा छिटो हामीलाई पत्रचार गर्नु र मिति चाहिँ तय गरिदिनुहोस् भनेर उहाँले पनि भन्नुभएको छ। अब हामी त्यो तयारीमा लाग्छौँ र म आइसकेदेखि यता काम कारबाहीहरू अगाडि बढेको मलाई महसुस पनि छ र 10औँ राष्ट्रिय प्रतियोगिता यो गर्नको निमित्त यहाँ भर्खर स्थानीय साथीहरू पनि यहाँ पछाडि देख्नु भएको छ, उहाँहरू पनि हौसला उत्साहका साथ अब उपाध्यक्ष आउनुभएको छ, यहाँ दसौँ हुन्छ क्या भन्ने खालले पनि साथीहरूको एउटा बुझाइ भएर पनि साथीहरूले सँगसँगै हुनुहुन्छ, साथमा हुनुहुन्छ। र अब यो भौतिक संरचनाहरू अब निरीक्षण गर्दै अहिले हेर्दै हिँडिएको छ, अनुगमन गरिएको छ। अब यसले गर्दाखेरि मलाई यहाँहरूलाई भन्नुपर्दा फेरि हामी 10औँ राष्ट्रिय जुन किसिमको प्रतियोगिता छ त्यसलाई हामीले यहाँ गर्छौँ नै। र अब मितिको जहाँसम्म कुरा छ र यहाँले अन्यलताको कुरा गर्नुभएको छ, अब त्यो अन्यलता विधि प्रक्रिया पुर्याएर कानुनी प्रक्रिया नपुर्याइकन हामी केही पनि कार्यक्रमहरू गर्न सक्दैनौँ। यो भर्खरै चाहिँ यो घरको एउटा अलिखित कानुन हुन्छ कि यहाँहरूलाई थाहा छ नि, घर चलाउँदा फेरि चाहिँ मौखिक रूपमा चल्छ अनि त्यसको चाहिँ लिखित दस्तावेज अलिक कमै हुन्छ, न्यूनै नै हुन्छ। तर देश चलाउँदा चाहिँ सबै लिखित दस्तावेजहरूलाई संविधान कानुनहरूलाई चाहिँ अब अलिकति त्यसको फलोअप गरेर त्यसलाई कार्यान्वयन गर्न जाने क्रममा हामीले समय सीमाभित्र गर्ने यसमा चाहिँ लागिरहेका छौँ। र अब यसभन्दा अगाडि पनि आउनुभएका मन्त्रीज्यूहरूले पनि यसलाई अब गर्न समयमा उहाँहरूले गर्नुपर्ने कुरामा उहाँहरूले कति काम कार्यहरू गर्नुभयो गर्नुभएन उहाँहरूको कुरा भयो। र अहिलेको जुन किसिमको गठबन्धनको सरकार छ, यो सरकारले 10औँ राष्ट्रिय गेम गर्ने विषयमा चाहिँ अगाडि बढाइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो खेलाडीहरूको पक्षमा अहिलेको सरकारले खेलकुदको क्षेत्रमा चाहिँ कार्यक्रमहरू तीव्र रूपमा अगाडि बढाउनु र अब यसरी चाहिँ 10औँ राष्ट्रिय गेम गर्ने सोचमा चाहिँ सङ्घीय सरकार अनि यहाँको कर्णाली प्रदेश र सातै प्रदेशको कुरा गर्नुपर्छ, किनकि सातै प्रदेशबाट यो प्रतियोगिताहरूमा चाहिँ सहभागी खेलाडीहरू आउने हुँदाखेरि चाहिँ सात प्रदेश नै जोडिएको कुरा पनि छ। हामीले चाहिँ यो प्रतियोगिता अब गर्न गइरहेका छौँ। अब एकचोटि बोर्ड बैठक बसिसकेपछि हामीले समय सीमा चाहिँ तोकेर निर्धारित रूपमा चाहिँ हामी अगाडि बढ्छौँ।
त्यसमा चैत्र 23 गते भनेर मिति तोकिएको थियो, त्यसमा के छ?
अब यो चैत 23 गते गर्ने भन्ने कुरामा हामीले गर्दा गर्दै पनि कामकाजहरू गर्दा गर्दै पनि यहाँलाई अघि पनि भने मैले यो व्यवहारिक कुरा गर्नुपर्दाखेरि हामीले कानुनसम्मत कुराहरू गर्नुपर्ने हुन्छ। अब लिखित रूपमा डकुमेन्टेसनहरू आदान प्रदान गर्दा अब गरिरहँदा फेरि अब समय सीमा चाहिँ अलिकति म त आइपुगेको थिएन, अब तर 118 बोर्डले यसलाई तोकिसकेको रहेछ चैत 23 भनेर। अब म चाहिँ आइपुगेको थिएन, तर म आइसकेपछि 119औँ बैठकबाट मैले अब आफूलाई चाहिँ त्यहाँ सहभागी जनाइरहेको छु। 119 र 120औँ बैठक गरेर जाँदा अब हामी चाहिँ यो दसौँ गर्नु सक्छौँ भनेर चाहिँ बोर्ड पनि उच्च मनोबलको साथ लागिरहेको छ र मन्त्रीज्यू पनि त्यसमा लागिराख्नु भएको छ। हामी सिङ्गो परिषद अनि बोर्ड र अनि सरकार, सिङ्गो सरकार क्याबिनेट नै यसमा लागिरहेको छ। यो दसौँ हुन्छ यो। अब भर्खरै मैले पाएको रिपोर्टिङ अनुसार यहाँ इन्जिनियर साथीहरूले गरेको रिपोर्टिङ अनुसार चाहिँ अब यो एक महिनाभित्र हामी सम्पन्न गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र अब हामीले 81 82मा गएर यो दसौँ गर्ने हुँदाखेरि चाहिँ हामी यहाँ दसौँ गेम गर्न सक्छौँ। र कतिपय कुरा यो भौतिक संरचना सम्पन्न भइसकेपछि यहाँको आवासको कुरा पनि हुन्छ, यातायातको कुरा पनि हुन्छ, स्वास्थ्यसँग जोडिएका अब हस्पिटलका कुराहरू, खेलाडीको सुरक्षाका कुराहरू हुन्छ। कहिलेकाहीँ खेलाडी घाइते भइदियो भने त्यसको जीवन रक्षाको निम्ति हामीले कति कहाँसम्म जान सक्छौँ, कस्तो खालको गेमहरू यहाँ गर्न सकिन्छ कर्णालीमा, कस्तो खालको गेमलाई हामीले सुगम एरिया लानुपर्ने हुन्छ। खेलकुदमा पनि त विभिन्न खेल विधामा त्यही खालको रिस्क पनि त छ नि त। त्यो रिस्क हुने फ्याक्टरलाई चाहिँ हामीले अलिकति कम्तीमा हस्पिटलहरू नजिक भएको ठाउँमा अलिकति सेवा सुविधा राम्रो यातायातको सुगम एरिया पनि रोज्नुपर्ने हुन्छ र उद्घाटन र समापन यहाँ हुँदा पनि केही गेमहरू अन्यत्र पनि जान सक्ने सम्भावना हुन सक्ला। अब यहीँ जिल्लाभित्र पनि पर्न सक्ला, यहीँ कर्णाली प्रदेशभित्र पनि पर्न सक्ला होइन। यसको लागि अब हामी अहिले पनि बोर्ड बैठकले यसको निक्रियल चाहिँ निकाल्छ, किनकि हामीले अब बैठक बसिसकेपछि मिति पनि हामी एकदम पूर्ण रूपमा कङ्क्रिट रूपमा हामी तय गर्छौँ र प्रतियोगिताहरू कुन कुन खेलका विधाहरू कहाँ कहाँ रहनेछ, कहाँ कहाँ हुनेछ भन्ने कुरा पनि हामी अब भन्ने बोर्ड बैठकले र कतिवटा विधामा हुनेछ त्यो पनि हामी त्यसपछि चाहिँ सार्वजनिक गर्नेछौँ।
र अन्तिममा तपाईँ पनि नयाँ राष्ट्रिय खेलकुद परिषदमा उपाध्यक्ष हुनुहुन्छ र कर्णाली पनि नयाँ रङ्गशालाको अनुहार हामी देखिरहेका, चम्किरहेको देखिरहेका छौँ र यो कर्णालीको रङ्गशाला र अन्य भवन पनि बनिरहेका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
अब यो भवन निर्माणको कुराहरू जति पछि गयो त्यति राम्रो बन्दै जान्छ। अहिले यो भवन निर्माण मलाई पनि मन परेको छ। अब यहाँ तपाईँको कम्तीमा यो धार्मिक पर्यटनलाई पनि आधार बनाएर यो खालको एउटा संरचनाहरू यहाँ निर्माण भएको छ। अनि खेल पर्यटन र कम्तीमा धार्मिक पर्यटनलाई पनि सँगसँगै लगेको छ नि त। स्पोर्ट्स कल्चरको रूपमा यो विकास गरेको पनि मैले यहाँ देखेँ, त्यो एट्याचमेन्ट रहेछ। र अब यो सम्पन्न भएर गइसकेपछि यसले एउटा टुरिज्मको, आन्तरिक टुरिज्मको पनि विकास गर्ने पनि यो देखिएको छ। अब नयाँ रङ्गशालाहरू अब यहाँभन्दा अन्त फेरि अर्को बन्दाखेरि योभन्दा अझै प्रसिद्ध बन्छ। त्यही भएर चाहिँ अब अहिले जुन राम्रो छ यसलाई हामीले सबैले संरक्षण पनि गर्नुपर्छ। आज जुन संरचना छ यो भौतिक संरचनाहरू, सार्वजनिक संरचनाहरू चाहिँ हामी सबै नागरिकको दायित्व पनि हो, किनभने हामी सबैको कर श्रम र पसिनाले बनेको भवनहरू हो। किन राज्यले बनाउँदा पनि त्यो सबै कर प्रणालीबाटै बनाउने त हो नि, आय स्रोत त्यताले ल्याउने। त्यो भएको हुनाले चाहिँ हामी सबैले यसको संरक्षण गर्ने, यसको मर्मत सम्भारमा रेखदेखमा हामी सबैजना लागेर गर्दाखेरि यो आज जे छ नि यो पछि पनि त्यस्तै पाइन्छ। अनि त्यो भएको हुनाले चाहिँ यसलाई हामीले सबैजनाले यसलाई संरक्षण गरेर अब यो प्रतियोगिताहरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुने खालको संरचना यहाँ निर्माण भएको छ। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले धेरैभन्दा धेरै गर्न सक्ने वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने त्यतिखेर पनि फेरि भोलि यहाँ खेल पर्यटनको उसले यहाँ नाराले फेरि हामीले यहाँ कर्णालीलाई रोजगार दिन सक्छौँ, होटल व्यवसायहरू चलाउन सक्छौँ, यहाँका छापा मिडियाहरू चलाउन सक्छौँ, यहाँको यातायात चलाउन सक्छौँ, यहाँको विभिन्न धार्मिक पर्यटन क्षेत्रहरू हस्तकलाहरू उत्पादन छ भने त्यो पनि आएका पर्यटकहरूले यसलाई किनेर लाने अवस्था बन्न सक्छ। र समग्र स्पोर्ट्सलाई उद्योगको रूपमा बुझेर यस संरचनालाई हामी सबैले प्रदेश सरकारले मात्रै नभएर प्रदेश सरकारको आफ्नो आफ्नो दायित्व त रहन्छ नै, तर प्रदेश सरकारसँग माथि अब सङ्घीय सरकार पनि छ, अनि तल चाहिँ स्थानीय सरकार पनि यहाँ जोडिएछ, वडा जोडियो होला, नगरपालिका जोडियो होला, अनि खेल सङ्घहरू जोडिने कुराहरू हुन्छ, खेलाडी जोडिने कुरा, प्रशिक्षक जोडिने, हामी सबैले यसको संरक्षण गरेर आज यो जस्तो छ यसलाई अझै राम्रो सजावट बनाएर यो रङ्गशालाको स्याहार सम्भार गरेर चाहिँ यहाँ जहिले पनि खेलकुद हुने, खेलमय त खेलकुद हुने खालको चाहिँ कर्णाली प्रदेशको रूपमा हामीले अन्तर्राष्ट्रिय जगतमा चिनिने खालको वातावरण गर्नुपर्छ। सबै साथीहरू यहाँ कर्णालीको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो सन्देश हो मेरो तर्फबाट र समग्र यो सन्देश चाहिँ हामी देशवासीहरू हामी सबैले यसलाई चाहिँ यसको रक्षा गर्ने काम चाहिँ हामी सबैले गर्नुपर्छ। यो ठिक छ, राम्रो छ। अब यसले विभिन्न खेलकुदहरू चाहिँ यहाँ लिएर आउँछ र पर्यटनको विकास गर्छ। हस्, धन्यवाद।
Thank you so much.